Hello students, welcome to Mero School. In this video we are going to start our new chapter, Subsidiary Book. Accounting पार्टमा हामीले जर्नल च्याप्टर गऱ्यौँ, लेजर च्याप्टर गऱ्यौँ र यो हाम्रो थर्ड च्याप्टर छ सब्सिडियरी बुक। यो च्याप्टरमा हामी यी कुराहरू हेर्नेछौँ। फर्स्टली मिनिङ त अब बुझ्नु परिहाल्यो, without meaning we can't go ahead. So meaning and types of subsidiary book. लेजरको types थिएन, जर्नलको टाइप्स थिएन, तर यहाँ सब्सिडियरी बुकको चाहिँ टाइप्सहरू छ। मिनिङ र टाइप्स बुझिसकेपछि डिफ्रेन्ट टाइप्स अफ सब्सिडियरी बुकमा हामी एकाउन्टिङ गर्नेछौँ। सब्सिडियरी बुकको मिनिङ बुझिसकेपछि डिफ्रेन्ट टाइप्स अफ सब्सिडियरी बुकहरूको बारेमा हामी हेर्नेछौँ। त्यसपछि अरू कुराहरू पनि जस्तै कि invoice, discount, debit note and credit नोटको बारेमा पनि हामी हेर्नेछौँ। त्यसपछि एउटा new thing and extra thing, contra entry. एकाउन्टमा हामीलाई यो सब्सिडियरी बुकमा मात्रै होइन, अरू अरू बेला पनि धेरै ठाउँमा कन्ट्रा इन्ट्री युज हुन सक्छ and we need to know about this. त्यसपछि एउटा अझै बुक्स अफ एकाउन्ट्स छ हामीसँग, which is petty cash book. यो पेटी क्यास बुक टपिकमा चाहिँ हामी यसको मिनिङ, यसको अब्जेक्टिभ्स अनि यसको इम्पोर्टेन्स पनि हेर्नेछौँ। मिनिङ, अब्जेक्टिभ, इम्पोर्टेन्स एन्ड एडभान्टेजहरू पनि। ओके, सो यति नै कुराहरू हामी हेर्नेछौँ यो च्याप्टरहरूमा। We are just going to learn these four things. हुन त चारवटा लेखा छ, तर चारवटा मात्रै छैन। मिनिङ छुट्टै, टाइप्स छुट्टै, invoice, discount, debit note, credit note, contra entry र यो सबै छ। So this much we will study here. Okay, so accounting पार्टमा जर्नलदेखि हामीले सुरु गऱ्यौँ। हामीले अहिलेसम्म यति त बुझिसकेका छौँ कि जब बिजनेसमा कुनै पनि ट्रान्जेक्सन हुन्छ त्यतिखेरै हामी त्यसलाई जर्नलमा रेकर्ड गरिहाल्छौँ। त्यसैले जर्नललाई प्राइमेरी बुक पनि भनिन्छ। ट्रान्जेक्सन हुने बित्तिकै जर्नलमा रेकर्ड गरिहाल्ने। तर धेरै ठुलो ठुलो एकदम ठुलो अर्गनाइजेसन छ, दिनको हजारौँ लाखौँ ट्रान्जेक्सनहरू भइरहेको छ, सानो ट्रान्जेक्सन ठुलो ट्रान्जेक्सनहरू सब भइरहेको छ। अब सबलाई डेबिट क्रेडिट छुट्याएर अनि बुक्स अफ एकाउन्टहरू धेरै धेरै मेन्टेन गरेर एकै दिन चाहिँ 20-20वटा जर्नल बुकहरू मेन्टेन गरेर भ्याउँछ त? अभियसली नो, भ्याउँदैन। त्यति धेरै ट्रान्जेक्सनहरूको सबको जर्नल मेन्टेन गरिराख्न त्यति पोसिबल हुँदैन। पोसिबल भए पनि त्यो एकदम धेरै गाह्रो हुन्छ। सबैको एउटा एउटा गरेर जर्नल बनाउने, जर्नल पछि एउटा एउटा गरेर लेजर बनाउने, थाउजन्ड्स एन्ड लाख्स पनि पुग्न सक्छ लेजरहरू। त्यति फेरि स्टडी गर्न पनि गाह्रो हुन्छ। त्यसैले अब त्यो कन्डिसन नआओस् भनेर प्राइमेरी रेकर्ड नै हामी सब्सिडियरी बुकमा गर्छौँ, जर्नल बुकमा गर्दैनौँ। A different book. Okay, जुन ट्रान्जेक्सन जुन नेचरको छ त्यसलाई डिफ्रेन्ट टाइप अफ सब्सिडियरी बुकमा रेकर्ड गरिन्छ। जर्नल जस्तो सबै ट्रान्जेक्सनहरू डेबिट क्रेडिट छुट्याएर अनि त्यसपछि सबै एक एक एकाउन्टको नेक्स्ट स्टेपमा गएर लेजर बनाइराख्नु अब परेन। जुन टाइप अफ एकाउन्ट हो, जुन नेचर अफ ट्रान्जेक्सन हो, त्यही नेचरलाई चाहिँ एक ठाउँमा एउटा नेचर अफ ट्रान्जेक्सनलाई एउटा पुरै, त्यसपछि अर्को नेचरलाई अर्को पुरै बुकमा चाहिँ रेकर्ड गरेर राख्ने प्राइमेरीली सुरुदेखि नै हो। त्यस्तो बुकलाई भनिन्छ सब्सिडियरी बुक, जहाँ चाहिँ हामी प्राइमेरी रेकर्ड मेन्टेन गरेर राख्छौँ। र ठुलो ठुलो अर्गनाइजेसनहरूमा त्यो अलिक गाह्रो हुने भएकोले चाहिँ यो सब्सिडियरी बुकले चाहिँ त्यसको लिमिटेसनलाई कभर गर्यो। सो अब हेरौँ यसको meaning. What do you mean by actually subsidiary book? एउटा स्कोलरको डेफिनेसन हेरौँ पहिला। According to Doctor A.N. Agrawal, subsidiary books of accounts are also called books of original entry because all the transactions are recorded originally or in the first instance in the subsidiary book. यो चाहिँ बुक अफ ओरिजिनल इन्ट्री हो, किनकि जब ट्रान्जेक्सन हुन्छ बिजनेसमा त्यतिखेर ओरिजिनली सबभन्दा पहिले यही सब्सिडियरी बुकमा रेकर्ड गरिन्छ। एट फर्स्ट इन्स्ट्यान्स भन्नाले सबभन्दा पहिले, त्यसैले यसलाई ओरिजिनल इन्ट्री बुक पनि भनिन्छ। Okay, instead of maintaining single journal book, single journal book maintain गर्नुको साटो लार्ज बिजनेस अर्गनाइजेसनहरूले केही जर्नल बुकहरू बनाउँछन् र त्यस्तो कलेक्टिभ फर्म अफ जर्नल बुकलाई सब्सिडियरी बुक भनिन्छ। हामीले यसको फर्मेटहरू हेरेपछि, टाइप्स हेरेपछि यो कुरा धेरै क्लियर हुन्छ। अब एक टाइप अफ ट्रान्जेक्सन, एउटा नेचर अफ ट्रान्जेक्सनको लागि एउटा पुरै बुक, त्यस्तो त्यस्तो कलेक्टिभ फर्म अफ जर्नललाई सब्सिडियरी बुक भनिन्छ। अब यो जर्नल भन्ने बित्तिकै we are not going here to record transactions in double entry system. No, we are not going to do that. We will know about this in detail and it will be clear when we see its formats and types. Okay? They are the subdivision of journal. Journal ko subdivision. They are the set of primary book in which the transactions of the business are recorded at the first time in a classified way. अब पर्चेस ट्रान्जेक्सन छ, क्यास ट्रान्जेक्सन छ, डेटरको छ, सेल्सको छ, क्लासिफाई भयो। अब पर्चेस 10 चोटि भयो नि, 100 चोटि भयो नि, 1000 चोटि भयो नि, त्यो पर्चेसमा जान्छ, त्यो सबै ट्रान्जेक्सन पर्चेसमा सिधै रेकर्ड हुन्छ। सेल्स जतिचोटि भएको छ त्यो सबै सेल्समा रेकर्ड हुन्छ। सो क्लासिफिकेसन गर्ने र त्यो क्लासिफाइड वेमा सबभन्दा फर्स्ट टाइम ट्रान्जेक्सन हुने बित्तिकै रेकर्ड गरिहाल्ने। That's why this is a primary book. Yes, journal is also primary book and subsidiary book is also primary book. सबभन्दा फर्स्टमा जहाँ रेकर्ड मेन्टेन गरिन्छ त्यसैलाई प्राइमेरी भनिन्छ र जर्नल पनि प्राइमेरी हो and this subsidiary book is also primary book. अब हेरौँ यसको इम्पोर्टेन्स र एडभान्टेजहरू। Subsidiary books are important and advantageous to a large scale trading house due to following reasons. Large scale trading house छ भने यो कारणहरूको लागि चाहिँ सब्सिडियरी बुक एकदम इम्पोर्टेन्ट छ। यो रिजनहरूको कारण चाहिँ हामीले सब्सिडियरी बुक मेन्टेन गर्नुपर्छ, न कि journal. They avoid the need of passing journal entry for repeated type of transactions. Repeated type of ट्रान्जेक्सन्सहरूको लागि सबैको लागि जर्नल इन्ट्री पास गर्नु परेन सब्सिडियरी बुक बनाएपछि। अब जर्नल बनाउँदाखेरि 1 गते पर्चेस गरेर ल्यायो उधारोमा, त्यो सामान अब ल्यायो अनि रेकर्ड गर्यो। फेरि अब 5 गते ल्यायो, फेरि त्यस्तै सेम रेकर्ड गर्यो, सेम ट्रान्जेक्सन रेकर्ड गर्यो। फेरि 6 गते ल्यायो, फेरि 8 गते, फेरि 10 गते, फेरि 20 गते ल्यायो। सबै महिनाभरिमा त एउटै ट्रान्जेक्सन कतिचोटि, एउटै इन्ट्री कतिचोटि भइसकेका हुन्छ होइन। सो त्यस्तो पनि गरिराख्नु नपरोस् भनेर सब्सिडियरी बुक बनायो जर्नल इन्ट्री गर्ने ठाउँमा। त्यसपछि अर्को advantage or importance, they keep classified records of business transactions in a systematic manner. Business ट्रान्जेक्सनको classified रेकर्डलाई systematic म्यानरमा राख्छ। अघि भने जस्तो क्लासिफिकेसन गर्ने, सेल्सको सबै सेल्समा, पर्चेसको सबै पर्चेसमा, डेटरको सबै डेटरमा, पर्चेस रिटर्नको सबै पर्चेस रिटर्नमा। सो यसरी चाहिँ क्लासिफाइड गर्ने र त्यसमै चाहिँ सिस्टमेटिक म्यानरमा रेकर्ड मेन्टेन गर्ने। अर्को एडभान्टेज छ, they help in making the job of audit easier and economical. Audit गर्नलाई पनि, एकाउन्टिङ बुक्सहरू, बुक्स अफ एकाउन्टहरू चेक गर्नलाई पनि यसले सजिलो बनाइरहेको छ। अब अडिट गर्न जाँदा 10वटा पर्चेसको ट्रान्जेक्सन छ भने कुनै बेला 9वटा मात्रै काउन्ट गरियो, एउटा मिस भयो, एउटा छुट्यो अथवा केही भयो, रेकर्डिङ गर्नमै प्रब्लम भयो, अडिट गर्नमा पनि प्रब्लम भयो हुनसक्छ। अनि धेरैवटा गर्नु पनि पर्यो, टाइम कन्ज्युमिङ पनि भयो। तर यहाँ पर्चेस भन्ने बित्तिकै सबै एउटैमा छ, त्यसले अब अडिट गर्न, चेक गर्न पनि सजिलो भयो र सस्तो पनि भयो। कुनै काम धेरै टाइम कन्ज्युमिङ र धेरै एफोर्ट लाग्छ भने त्यो त इकोनोमिकल हुँदैन, तर कुनै काम अलिक सजिलो हुन्छ र अलिक कम एफोर्ट लाग्छ भने that is economical. त्यसको लागि अडिटरले पनि कम फी चार्ज गर्छ। Then फोर्थमा छ हामीसँग, they help in minimizing errors and frauds and controlling the transactions effectively. Error र फ्रड मिनिमाइज गर्न पनि मद्दत गर्छ, कन्ट्रोल गर्नमा मद्दत गर्छ र ट्रान्जेक्सनहरू इफेक्टिभली रेकर्ड गर्नमा मद्दत गरिरहेको हुन्छ। अब इरर फ्रडहरू नभएपछि त अभियसली इफेक्टिभली रेकर्ड मेन्टेन गर्न सकियो। Then अर्को फिफ्थ नम्बरमा छ हाम्रो importance or advantage, they make the books of account clearer, clean and informative. Books of account clear हुने भयो, क्लिन हुने भयो र अझै इन्फर्मेटिभ हुने भयो। Then number सिक्समा छ, they help in saving time and money for recording transactions. Obviously time and money save भयो। त्यसमा अब एकाउन्टेन्टले चाहिँ जति जर्नल इन्ट्री मेन्टेन गर्दा 3 महिनामा मेन्टेन गर्थ्यो, त्यति सब्सिडियरी बुक त उसले 1 महिनामा बनाइदिन्छ। That means उसलाई 3 मन्थको पेमेन्ट गर्नुपर्ने ठाउँमा यहाँ 1 मन्थको पेमेन्ट गर्नु पर्यो।
टाइम सेभिङ भयो, मनी सेभिङ भयो। बुक्स अफ एकाउन्ट क्लियर र क्लिन कसरी भयो भने, मानौँ 20 गते पर्चेस गरेको छ 10,000को र 21 गते पनि पर्चेस गरेको छ ठ्याक्कै 10,000को भने पछि हेर्दा यो 10,000को दुईचोटि पर्चेस गरेको हो कि एउटै ट्रान्जेक्सन दुईचोटि लेखिएको हो गल्तीले कि के भएको हो, अलिअलि कन्फ्युजन त हुनसक्छ नि। 20 गते चाहिँ दुईचोटि पर्चेस गरियो रे, डिफ्रेन्ट डिफ्रेन्ट सप्लायरहरूबाट दुईचोटि पर्चेस गरियो भने अनि 10,000कै पर्चेस गरियो भने दुईचोटि त्यो ट्रान्जेक्सन लेख्या हुन्छ। अब फेरि त्यहाँ पनि कन्फ्युजन हुन्छ, अलिक क्लियर नहुन सक्छ, क्लियर भएर पनि क्लियर नहुन सक्छ। सो त्यस्तो त्यस्तो कुराहरू पनि कन्सिडर गरिरहेको हुन्छ यो सब्सिडियरी बुकले, जुनलाई चाहिँ हामी एकदम लाइटली लिन्छौँ तर त्यसले फरक चाहिँ धेरै परिरहेको हुन्छ। So these are the advantages and importance of subsidiary book for a large scale trading house. Okay, यो भिडियोमा हामीले हेऱ्यौँ meaning of subsidiary book and its importance and advantages र नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ टाइप्स अफ सब्सिडियरी बुक।